आयो किवी आयो। ल गुड मर्निङ है, this the next day. अहिले चाहिँ बिहानको 4 बजिसकेको छ होइन। अनि फुचे सर र म चाहिँ यता माछाबगर चौकतिर आइपुगेको थिएँ होइन। ल आज फुचे सर र मैले चाहिँ अस्ति नबिकेको किवी चाहिँ बेच्ने भयो है। टक्कलाई दिन सक्नुहुन्छ, फुचे सर आइसक्नु भयो। ल हाम्रो किवी अभियान सुरु भइसक्यो है।
कहिले ल्याउने?
आउँछ आज, आउँदैछ गाउँबाट।
हाम्रो दिदीले चाहिँ 150मा चाहिँ 2 केजी लिनुभयो, हाम्रो फर्स्ट कस्टमर आजको।
ल तपाईँको धेरै बिजोग।
ट्याक्क
राम्रो छ नि हाम्रो त फेरि।
ट्याक्क। ल सो हेलो नमस्ते सबैजनालाई, welcome to back my YouTube channel. म सुन्दर तामाङ आज फेरि पनि हजुरको सामु नयाँ भ्लग लिएर आइसकेको छु। अनि आज दिउँसो दिनभरि सुतेर बसेँ होइन। अनि त्यही भएर आज यसो अब खल्तीहरूको त पैसा पुरै भुक्का भएर रहेछ होइन। त्यही भएर यसो भोलि पेट्रोल हाल्नको लागि चाहिँ यसो दुई चारवटा इन्ड्राइभ हान्न जान लागेको होइन। यसो अब इन्ड्राइभ गरेर अलिअलि 2-3 सय भयो भने चाहिँ भोलि दिउँसोलाई अब पेट्रोल हाल्ने खर्च पुग्छ नि त। त्यही भएर चाहिँ यसो बेलुका अहिले चाहिँ म टक्क लगाएर खानासाना खाइसकेको मैले। अनि धर्मको लागि पनि मैले खाना बनाइदिएको छु, ऊ आउँदै होला सायद। अनि म चाहिँ यसो बाहिरतिर एकछिन इन्ड्राइभ हान्न जान्छु होइन। हजुरहरूलाई यो भिडियोको लास्टमा चाहिँ मेरो आजको इन्ड्राइभको कमाइ चाहिँ के कति हो म हजुरहरूलाई देखाउने छु। त्यही भएर चाहिँ यो भिडियो चाहिँ लास्टसम्म हेर्न नछुटाउनु होला, त्यही भन्न चाहन्छु। ल ओके, सुरु निस्किनु पर्ने हुन्छ हामी है। ट्याक्क लगाएर यो फेरि अलिक हेलमेट लास्टै ठुलो छ क्या, त्यही भएर यो टोपी लगाएको छ। फेरि यसले एकदम न्यानो हुन्छ नि त, तातो हुन्छ क्या, त्यही भएर यो टोपी लगाएको थियो। अब छिट्यो नि के हो बे।
A few moments later.
ल ओके, अहिलेसम्म चाहिँ मैले दुईवटा राइड कम्प्लिट भइसक्यो होइन। अनि दुईवटा राइडको चाहिँ कति सुरुमा 50 रुपियाँ, त्यसपछि 60 रुपियाँ भन्दाखेरि 110 रुपियाँ भयो। यहाँ तपाईँको 60 रुपियाँ छ होइन, यता नि छ है ट्याक्क। अहिलेको दुईवटा राइडमा चाहिँ टोटल कति मैले 110 रुपियाँ चाहिँ कमाइसकेको छ होइन। हेरौँ आज रातभरि कति हानिन्छ। रातभरि भन्नाले अब भरे 9-10 बजीसम्म चाहिँ म हान्ने सोचिरहेको छु। 9 त अहिले बज्न लागिसक्यो तपाईँको, 10 बजीसम्म चाहिँ हान्छु होइन। के कति पैसा कमाउँछ होइन, म हजुरहरूलाई भिडियोको लास्टमा भन्नेछु। अहिलेसम्म चाहिँ जस 110 चाहिँ भएको छ भनौँ न, दुईवटा राइड कम्प्लिट भइसक्यो। अहिले चाहिँ म यहाँ यता बानीटार आइपुगेँ होइन। यहाँबाट चाहिँ तपाईँको लोलाङको भ्यूहरू चाहिँ बवाल देखिने रहेछ क्या। अझै निस्किनु पर्ने हुन्छ। ऊ यहाँतिर चोकतिर गएर बस्छ अहिले। यहाँतिर बाटो बिच बाटोमा त अलिकति औडा लाग्छ नि त मान्छेहरू हेर्दा। ल आजको राइड चाहिँ पुरै लौडा लसुन जस्तो भइसक्यो होइन। टिपै पाएन यार माथि। कति म यहाँ रुमबाट कति 8:30 बजी निस्केको थिएँ होइन। अनि 8:30 बजी म यहाँबाट निस्क्यो। मैले कति 9 बजेर तपाईँको कति 10 मिनटसम्म चाहिँ मैले तिनवटा राइड कम्प्लिट गरेँ होइन। तिनवटा राइडमा चाहिँ टोटल पैसा भनेको जम्मा 200 रुपियाँ भएको थियो होइन। अनि त्यसपछि म 9 बजीदेखि म अब तपाईँको राइड नपाएको अहिले चाहिँ 10:30 अलिकति बढी भइसक्यो होइन। त्यतिखेर चाहिँ मैले मेरो लास्ट राइड चाहिँ तपाईँको त्यही गङ्गबुदेखि चाहिँ उता धलमल साइड कहाँ हो त्यो धलमलदेखि हल्का माथिसम्म थियो होइन। अनि राइडै पाउँदैन बे यार, पाउन त पाउँछ तपाईँको 3 किलोमिटर 4 किलोमिटर देखाउँछ कि 3-4 किलोमिटर उहाँहरूलाई लिनु जाँदाखेरि अब फर्किनु पऱ्यो होइन। फर्किँदाखेरि राइड पाउँछै पाउँदैन भन्ने कुरा हो नि त। 3-4 किलोमिटर उनीहरूलाई लिनु जानु पऱ्यो, पेट्रोलको खर्च हुन्छ, अनि फर्किँदाखेरि मान्छे पाउँछै पाउँदैन, त्यो डर हो नि त। त्यही भएर आजको राइड चाहिँ लौडा लसुन जस्तो भइसक्यो। अनि आज म दिउँसो नि 2 घन्टा जति म इन्ड्राइभ हान्न गएको थिएँ होइन। तर दिउँसो 2 घन्टा पनि मलाई एकचोटि नै राइड परेन कि, तपाईँको टिप चाहिँ एकचोटि पनि परेन होइन। पाउनु त पाएँ तर अलिकति टाढा टाढा कि 3 किलोमिटर 4 किलोमिटर, अब कहिलेको चाहिँ अब 2 किलोमिटर चाहिँ हानिन्छ होइन। तर 3 किलोमिटर भनेको अलिकति अति नै टाढा हो नि त। त्यही भएर चाहिँ आज चाहिँ अब 10:30 भयो होइन। अनि जम्मा 200 रुपियाँ भाडै चाहिँ होइन। अनि 200 रुपियाँ के भन्दा पेट्रोलै सकिसक्यो यार। पेट्रोल हेर्नु न, पेट्रोलै छैन भाइ अहिले। ल हेर्नु यहाँसम्म थियो होइन तपाईँको, यहाँसम्म थियो होइन। अनि घुम्दा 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 यहाँ आइसक्यो होइन। म धर्मलतिर भयो भने चाहिँ यतातिरको राइडहरू धेरै आइरहेको हुन्छ होइन। अनि यता आयो अब उतातिर गयो धेरै राइडहरू आइरहेको हुन्छ होइन। त्यही भएर चाहिँ यस्तो लौडा लसुन भयो आज चाहिँ, यस्तो शीत परेर मान्छे जाडोले हात खुट्टा पुरै कामिसक्यो, राइड पाएन यार। आज यस्तो लौडा लसुन भयो। यसो झन् नाइटमा यसो राइड हानिदिउँ होइन। दिउँसो जस्तो अलिकति ट्राफिकहरू पनि एकदम धेरै कम हुन्छ नि त। त्यही माथि त्यो धुलो धुवा त्यो खासै आउँदैन नि त, धुलो धुवा पनि खासै उठ्दैन नि त। त्यही भएर यसो नाइटमा हानौँ भनेको राइड नपाएर दिमाग खराब यार। अहिले चाहिँ 10:30 भइसक्यो होइन। 10:30 अलिकति बढी भयो, 11 बज्न लागिसक्यो। 9 बजेको तपाईँको राइड पाएन। अनि त्यही हो, अब चाहिँ म सुत्न जानुपर्ने हुन्छ है, राइडै पाउँदैन बे। सो त्यही हो, अब चाहिँ धेरै कुरा नगरौँ होइन। मेरो रुम चाहिँ यहीँ हो होइन, देख्न सक्नुहुन्छ यहाँ अगाडि मेरो रुम छ। अनि म चाहिँ यता रुममा आइदिएको यार। त्यो बाहिर त्यस्तो चिसो छ होइन, त्यस्तो चिसोमा बिजोग पारेको के राइड गरौँ हो।
A few moments later.
ल गुड मर्निङ है, this the next day. अहिले चाहिँ बिहानको 4 बजिसकेको छ होइन। अनि फुचे सर र म चाहिँ यता माछाबगर चौकतिर आइपुगेको थिएँ होइन। ल आज फुचे सर र मैले चाहिँ अस्ति नबिकेको किवी चाहिँ बेच्ने भयो है। टक्कलाई दिन सक्नुहुन्छ, फुचे सर आइसक्नु भयो। आज हामीले माछाको पोखरीमा किवी बेच्ने भयो, जोनको त्यो अस्तिको बाँकी रहेको किवी होइन। टोटल 30 केजी जति किवी हामीसँग बाँकी छ होइन। त्यो किवी चाहिँ हामीले बेच्नुपर्ने हुन्छ। त्यही भएर यसो बिहान बिहान मार्केट हेर्नु चाहिँ माछा पोखरी आइपुगेको थियो। अहिले चाहिँ हामी किवी लिन लोलाङ जाँदैछौँ। ल किवी अभियान लिएर लागिसक्यो हामी चाहिँ।
हो। अब के हुन्छ माया सबै गर्ने हो।
आज हामीले किवी बेच्नुपर्ने हुन्छ है टक्क। ल हामीले 8 किलो किवी चाहिँ ल्याइसक्यो होइन, लोनको रुमबाट चट्ट लगाएर।
अहिले यो किबी चाहिँ हामी यो माछा बोकेर चोकमा बेच्न जानुपर्ने हुन्छ। फुच्चे सर र मैले कलाएर 8 केजी छ यसमा। मुन्ना दिन्छ खानिदिन्छु तुलसी दोके 8 केजी किबी ल है ल।
हेलमेट
किम्बा किम्बे ल। ल हाम्रो किबी अभियान सुरु भइसक्यो है।
आउँछ आज, आउँदैछ गाउँबाट।
हाम्रो दिदीले चाहिँ 150मा चाहिँ 2 केजी लिनुभयो हाम्रो फर्स्ट कस्टमर आजको। ट्याक्क
राम्रो छ नि हाम्रो त फेरि।
ट्याक्क ल किबी बिक्री भइसक्यो। फर्स्ट हो नि त दिदी, भर्खर राखेँ न, अब यति मात्रै बाँकी रह्यो कि दिदी, त्यही भएर यता बेच्न हिँडेको।
राम्रो छ नि, कति राम्रो छ हेर्नु।
अरू बेचेको 30-40 केजी थिएँ त्यति जति, अनि अरू चाहिँ बेच्यो पसल पसलमा, अनि यति बाँकी भएर यहाँतिर आइदिएको आज बिहान।
अनि भोलि गाउँबाट आउँदैछ आज नि, भेट्नुपर्छ यसलाई।
आजको ढोक तिमीले टिसर्ट ल
आजको फर्स्टै फर्स्ट खल्तीमा हालेको यो।
ट्याक्क लगाएर ल है यतातिर मार्केट।
आयो किवी आयो।
7 बजी चाहिँ गति गरी भर्न सिन्से। लु कि अब चाहिँ बिहानको 7 बजिसक्यो होइन। अनि आज चाहिँ यसो किबी बेच्न माछा पोखरी चोकतिर चल्दै थिएँ। अनि टोलीहरू हाम्रो अविनाश दाइ र छिरिङ दाइ चाहिँ काममा जानु भइसक्यो। अब धर्मको चाहिँ आज भर्ना सर्ना हाल्ने भने होइन। अब इच्छा फेरि मलाई फेरि ताइ रात दुई बानी के खोलिदियो राख्न हाल्नु के।
सुन्दर साथी।
ल अहिले चाहिँ यसो हाम्रो किबी चाहिँ 8 केजी आज हामीले लगाएको थियो होइन। त्यो किबी चाहिँ हाम्रो बिक्री भइसक्यो। प्लस अब हामीसँग चाहिँ कति 10 केजी जति चाहिँ किबी बाँकी छ होला, 10-15 केजी जति चाहिँ। उहाँ एउटा पदमसल हो कि कहाँ त्यो ठाउँमा चाहिँ अब एकजना दाइसँग चाहिँ कन्ट्याक्ट भएको छ होइन। अनि दाइले चाहिँ 150को दरले चाहिँ लिनुहुन्छ होला सायद। भरे दिउँसोतिर एकचोटि त्यता जानुपर्ने हुन्छ। अनि प्लस हाम्रो आज मुकेश पनि आउँदैछ अरे होइन, गाउँबाट भन्दा पनि त्रिशुलबाट मुकेश आउँदैछ अरे। अनि मुकेशले पनि यसो अब आइफोनै हेर्ने भन्दै थियो। अब भरे चाहिँ यसो तम्राघाटतिर चाहिँ पुग्छ होला मलाई जहाँसम्म लाग्छ। अनि जस्तो आजको भिडियो हामी यति हुन्छ। Thank you so much for watching this video. जो जसले लास्ट टाइम हेरिदिनु भएको छ एकदम धेरै साथ माया गरिदिनु होला। यति भन्दै आजको छोटो मिठो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हामी भोलिको नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Okay bye bye. ल यतिखेर हामी फुचे सरमा चाहिँ हाम्रो रुममा आइसक्यो होइन। अनि मैले भरेको लागि चाहिँ तरकारीहरू किनेको छु होइन, खुर्सानी, टमाटर र प्याज, लसुन अनि हल्का साग पनि आज मैले साग खान मन लागिरहेको छ होइन। अनि हाम्रो किवी चाहिँ बिक्री भइसक्यो, 8 केजी टोटल 8 केजी किवी थियो। 150को दरले चाहिँ हाम्रो बिक्री भइसक्यो। अनि त्यही भएर चाहिँ हामी रुम जाँदैछ। अहिले चाहिँ सुत्नुपर्ने हुन्छ। हिजो नि अब अलिकति 11 बजीसम्म पठाउ भनेको थियो होइन, पठाउ पनि खुलित्तै हो, पठाउ पनि खासै त्यस्तो विधि अब त्यस टिभै पाइने भनौँ न। त्यही भएर यसो हिजो अलिकति निन्द्रा पुगेको छैन, त्यही भएर अहिले चाहिँ म सुत्नुपर्ने हुन्छ है।